आज शनिबारको दिन हामी ल्याङ्ग्वेज पढ्ने साथीहरू जाँदैछौँ कटकुवा भन्ने ठाउँमा घुम्न। त्यहाँ भएको ड्याममा नुहाएर मासु सासु पकाएर खाने क्रममा हाम्रो साथमा केही यस्तो हुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। So hi everyone, welcome back to my new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। अनि नुहाइसकेपछि समय हेरेको, समय पनि भइसकेको थियो, त्यही भएर म चाहिँ आफूलाई चाहिने सामान माइक स्ट्यान्डहरू सबै पहिला त झोलामा प्याक गर्न थाल्छु, किनभने मलाई त्यहाँ गइसकेपछि सबै एङ्गलहरूबाट भिडियो सुट गर्नुपर्छ नि त, त्यसैले स्ट्यान्डहरू लग्दा अलि सजिलो हुन्छ। अनि त्यसपछि कपडा सपडा जुत्ता लगाइसकेपछि आजको मेरो गेटअप पनि केही यस्तो थियो। मलाई लागिरहेको थियो केटाहरू पहिला बोलाउँछन् र म पछि जाम्ला सोचेको, केटाहरू पनि त्यही सोचेर बसिरहेका रहेछन्। कसैले कसैलाई नबोलाएपछि म पनि आफै घरबाट हिँड्छु। म पनि घरबाट हिँड्दै थिएँ, टक्क साथीको फोन आउँछ, म चाहिँ मङ्गलगढी चोक पुगिसकेर आइजाऊ भनेर। अनि त्यसपछि म पनि छिटो छिटो हतारमा मङ्गलगढी चोकनिर पुगेको, यतातिर केटाहरू पनि पहिले नै आइसकेका रहेछन्। सुरुमा त हामी पहिला एउटा साथीको घरमा जान्छौँ र अनि त्यसपछि अर्को साथीको घरमा जाम भनेको, यो साथीलाई फेरि घरको थाहै नभएर अर्काको घरमा धन्न छिरेको। केही समय खोज्दा खोज्दा बल्ल बल्ल हामी पनि स्काई ब्रोको रुममा चाहिँ पुग्छौँ। हाम्रो रुम पनि धेरै नै टाढा थियो नि त, त्यही भएर हामीलाई हिँड्दा हिँड्दा एकदमै धेरै थाक लागिरहेको थियो, त्यही भएर हामी चाहिँ टक्क रुममा बसेर आराम गर्न थाल्छौँ। अनि गाइज मलाई चाहिँ यो चस्मामा कस्तो देखिरहेको छ एउटा कमेन्ट चाहिँ गर्नु होला। हामी पनि हाम्रो रुमबाट खाली आएका थियौँ नि त, त्यही भएर केही पनि सामान लगेका थिएनौँ र स्काई ब्रोकोबाट हामी पनि भाँडाकुँडाहरू लग्छौँ र त्यतैबाट हामी पनि करेन्ट चाउचाउ पनि लगेर जान्छौँ। घुम्न जाने र त्यहाँ गएर पार्टी हान्ने भनिसकेपछि मासु नलग्ने त हुँदै हुँदैन, त्यही भएर हामीले चाहिँ मासु अलि अगाडितिर पाइन्थ्यो र पछाडितिर पाइन्थेन नि त, त्यही भएर हामी यतातिर चाहिँ दिदीलाई टक्क 2 केजी मासु काट्न भनेर दिन्छौँ। मासु काट्ने अर्डर दिइसकेपछि एकैछिनमा मासु काटेर पनि भ्याइन्छ। अनि त्यसपछि त्यता पानी पाइन्छ कि पाइन्न हामीलाई खासै थाहा थिएन नि त, त्यही भएर हामी पनि यताबाट पानी लगेर जाँदै थियौँ। हामी पनि भर्खर भर्खर सुर्खेत वीरेन्द्रनगरमा बसी बसाउ गरिरहेका मान्छे, त्यही भएर हामीलाई पनि यहाँको बारेमा खासै केही थाहा थिएन। अनि केटाहरूसँग हिँड्दा पनि रमाइलो नगर्ने भन्ने चाहिँ हुँदैन, त्यही भएर यतातिर केटाहरू पनि भकारीका धान भन्ने सङमा मस्त तरिकाले डान्स गरिरहेका थिए। हामी पनि यति टाढा पुगिसकेका थियौँ कि हामी यताबाट हेर्दा पनि सुर्खेत पुरै भ्याली देखिन्थ्यो। झन् आज पनि हामी के सोचिरहेका थियौँ भन्दा आज पनि राम्रोसँग घाम पनि लागेको थिएन र हामीलाई पनि हिँड्दा यस्तो गर्मी भइरहेको थियो र झन् घाम लागेको भए हामीलाई कस्तो गर्मी हुन्थ्यो होला भनेर। अनि हामी त्यहाँ पुगिसकेपछि सबभन्दा पहिला त फोटो खिच्छौँ, अनि त्यसपछि हामी जान्छौँ यता ड्यामतिर। सुरुमा ड्यामको वरिपरि हिँड्दा त हामीलाई पनि ड्याम एकदमै धेरै गहिरो होला जस्तो लागिरहेको थियो। अनि हामी केटाहरू 1.5 देखि 2 घन्टाको बाटो गर्मीमा हिँड्दा हिँड्दै आउँदा पसिना आएर शरीर तातेर पनि एकदमै धेरै अनकम्फर्टेबल फिल भइरहेको थियो। अनि त्यसैमाथि ड्याम देख्ने बित्तिकै सर्पले भ्यागुता समाते जे गरी हामी पनि सब केटाहरू कपडा सपडा खोलेर भस्सा बस ड्याममा फट्टा हालेर हामी पनि ड्याममा मस्त तरिकाले खेल्न थाल्छौँ। हामीलाई पनि गर्मीले यति धेरै सताएको थियो कि हामीले पनि 1-1.5 घन्टा जति त ड्याममै नुहायौँ, जसकारण हामीलाई पनि एकदमै धेरै चिसो भइरहेको थियो। अनि हाम्रो प्लान पनि यता आएर घुम्ने मात्र र ड्याम खेल्ने मात्र थिएन नि त, अर्को हाम्रो चाहिँ अलिक पिकनिक गर्ने प्लान पनि थियो। 2-3 दिन अगाडि पानी आएका कारण दाउराहरू रुझेर आगो नबाल्दा केटाहरूलाई यसरी आगो बाल्नु परिरहेको थियो। हामी पनि भर्खर आगो बालेर डिबेमा घारो लगाएर टक्क प्याज फ्राई गरेर मासु हाल्ने तयारीमै थियौँ। आकाशमा गड्याङ गुडुङ भएर हल्का फुल्का छिटा पर्न थाल्छ। ए त्यत्तिकै सानोतिनो छिटाहरू परेका होलान् भनेर हामी पनि पानीलाई इग्नोर गर्दै आफ्नो कामतिर लाग्दै थियौँ। एकैछिनमा पानी अलि ठुलो पर्न थाल्छ। झन् बर्खायामको समयमा पूर्व तयारी गर्नु राम्रो भन्ने भनाइअनुसार हामीले पनि पहिले नै छाता ल्याएर आइसकेका थियौँ। त्यति बेला पानी पनि एकदमै धेरै ठुलो आइरहेको थियो र हामीले पनि पहिले नै पूर्व तयारी अनुसार छाता नल्याएको भए हाम्रो पनि प्लान त क्यान्सल हुन्थ्यो, तर हाम्रो पनि कपडाहरू भिज्थे र मोबाइलहरू पनि बिग्रिन्थे। आज आएर हामी सबैजनाले बुझ्यौँ कि पूर्व तयारी गर्नु कतिको आवश्यक छ भनेर। रुझेको दाउराले हाम्रो मासु पकाउने काम चलिरहे सँगसँगै मेघले भने सानो हुने नाम पनि लगिरहेको थिएन। अनि केही समयपछि बल्ल बल्ल पानी पनि अलि सानो हुन्छ। हामीले पनि करेन्ट लग्ने भनेका थियौँ, तर करेन्ट चाउचाउ नभएका कारण 2 PM चाउचाउ ल्याएका थियौँ। अनि त्यसमा हामी पनि मसलाहरू मिसाउन थाल्छौँ। मसला मिसाइसकेपछि रातो त भइरहेको थियो र चेक गरेको एकदमै धेरै पिरो पनि थियो। पानीले पनि एकदमै धेरै रुझेका दाउराले हामीले पनि मासु पकाउन परिरहेको थियो नि त, त्यही भएर अलि धेरै समय लागिरहेको थियो मासु पकाउन, जसकारण हामी पनि धेरै नै भोकाएका थियौँ नि त। भोकाएको समयमा केटाहरू पनि के यस्तो तरिकाले खाइरहेका थिए। पकाउने समयमा पानी आए पनि पार्टी गर्ने समयमा पानी बितेका कारण हामी पनि एकदमै धेरै खुसी थियौँ। अनि घुम्न आइसकेपछि फोटो नखिच्ने भने त हुँदैन नि त, त्यही भएर हामी पनि टक्क सब केटाहरू ग्रुप फोटो सिङ्गल फोटो मस्त तरिकाले खिच्छौँ। अनि हामीसँग बचेको थियो चटपटे भुजा, अनि त्यत्तिकै फिर्ता किन लग्नु भनेर हामी पनि यता ट्याक्क किबोर्ड भाइलाई दिइदिन्छौँ। अनि त्यस गाउँको भ्यू देखाउँदै भिडियो पनि बनाउँछौँ र हामी पनि घरतिर लाग्छौँ। आजको भ्लग यति नै, टाटा एन्ड बाई बाई।